यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेपाली कम्युनिस्ट पार्टीका प्रदेश कमिटी सदस्य जनक थापा हुनुहुन्छ। उहाँसँग हामी मुलुकको पछिल्लो राजनीतिक अवस्था र उहाँको राजनीतिक अवस्थाका विषयमा कुरा गर्छौँ। अब राज्यले कसरी निकास पाउन सक्छ, जेनजी आन्दोलनपछि निकै नै देश सङ्कटमा परेको अवस्था छ, विभिन्न दृष्टिकोणले यो विषयलाई पनि हामी खोतल्ने प्रयास गर्छौँ। जनक सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, यहाँलाई धन्यवाद।
अब तपाईँले केही समय अगाडि नेकपा बहुमतको डोल्पा जिल्लाको सेक्रेटरी इन्चार्ज हुँदै त्यहाँ चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। तपाईँले चट्टकै छोडेर नेपाली कम्युनिस्ट पार्टीमा समायोजन हुनुभएको छ, किन नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो?
यो यस्तो छ हजुर, म लामो समय नेपाली क्रान्ति अधुरो क्रान्तिलाई पुरा गर्नुपर्छ अथवा त्यो जिम्मा हाम्रो काँधमा छ, त्यो जिम्मेवारी चाहिँ हामीसँग हो र त्यो गर्नुपर्छ भन्ने एउटा अभियानमा लागेँ। त्यो गर्दै गर्दा पछिल्लो स्थितिमा हेरौँ भने पछिल्लो उसमा हेरौँ भने अस्ति भर्खरैको भदौ होइन 23-24 को जेनजी मुभमेन्ट भनौँ अथवा जेनजी आन्दोलनपछि देशलाई त्यो स्थितिमा राखेन अथवा देश दिन प्रतिदिन एउटा खतरा सङ्कट तिर जाँदै गर्दा अर्को नेकपा बहुमत जुन पार्टीमा म थिएँ त्यो पार्टीबाट पनि तत्कालै चाहिँ यो सङ्कटबाट बचाउन नसक्ने स्थिति मैले हेरेँ।
हजुर,
यसो वरपर हेर्दा त्यो स्थितिबाट पनि अहिले तत्कालै चाहिँ समाधान दिन नसक्ने स्थिति भइसकेपछि जेनजी आन्दोलनले यो नेपालको यो राजनीतिक व्यवस्थालाई अर्को ठाउँमा पुर्याइदियो। त्यो भनेको देशलाई चाहिँ बचाउने होइन, देशलाई चाहिँ बचाउने शक्ति अब भनेको को त भन्दा अहिलेको उसले नेपाली कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याइसकेपछि अबको विकल्प मैले त्यो देखेँ र त्यसरी चाहिँ म यता बहुमत पार्टीबाट विद्रोह गर्दै नेपाली कम्युनिस्ट पार्टीमा म समाहित भएँ।
तपाईँका धेरैजसो कमरेडहरू सहयोद्धा साथीहरूले के पनि भन्नुभएको होला भने जनक थापा चाहिँ अवसरवादी भयो, उसले चाहिँ हामीलाई चट्टक्क छोडेर अब चाहिँ नेपाली कम्युनिस्ट पार्टी गयो भन्ने पनि त बजारमा कुरा छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
त्यो व्यक्तिगत प्रतिशोध साधेर त्यसलाई चाहिँ त्यो व्यक्तिगत चाहिँ व्यक्तिवादीलाई चाहिँ जोडेर बोल्ने कुरा त्यो पसन्द हुने भइहाल्यो, त्यो स्वाभाविक भयो। म अवसरवादी नभइकन अब शान्तिपूर्ण उसबाट चाहिँ यो राजनीति यो मुलुकलाई निकास दिनको निमित्त अहिलेको आम नेपाली जनताले आशा अपेक्षा गरेको र त्यो सँगै चाहिँ एउटा जनलहरको चाहिँ एउटा जनलहर हुने स्थिति देखिसकेपछि नेपाली कम्युनिस्ट बाहेक अब अहिलेको उसमा नेपाली कम्युनिस्टहरूको सबैभन्दा मूल प्रवाहको रूपमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै भएको कारणले अथवा मूलधारको रूपमा नेपाली कम्युनिस्ट पार्टी उम्बिसकेपछि अब यो बाहेक अर्को विकल्प होइन भन्ने कुरा देखिसकेपछि म यता आएको। यता आउँदै मैले कुनै चाहिँ त्यहाँ बार्गेनिङ, कुनै चाहिँ होइन स्वार्थ कोही पछि म होइन।
तर तपाईँले त्यो भनिरहँदा हिजो चाहिँ प्रचण्डहरूलाई तपाईँले छोडेर प्रचण्ड क्रान्तिकारी होइनन्, अब प्रचण्डले यो देशमा केही पनि गर्न सक्दैनन् भनेर प्रचण्डको साथ छोडेर तपाईँ विप्लव हुँदै अहिले कञ्चनसम्म आइपुग्दाखेरि फेरि प्रचण्डलाई नै पत्याउनु पर्ने वातावरण चाहिँ आयो नि तपाईँहरूको।
यो समय परिस्थितिले त्यो बनाइदिने रहेछ। कुनै दिन हाम्रो होइन नेपालमा 2006 सालदेखि 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो अथवा घोषणा भयो होइन, त्यो सँगसँगै नेपालका थुप्रै कम्युनिस्ट आन्दोलन हुँदै होइन राष्ट्रिय आन्दोलनभित्र राष्ट्रिय आन्दोलन जनआन्दोलनदेखि लिएर अन्तत गएर जनयुद्ध पनि भयो होइन।
हजुर
जनयुद्धका नायक होइन सुप्रिम कमान्डर पनि प्रचण्ड नै हुन् र यो अन्तत गएर यो सङ्घीय गणतन्त्र लोकतन्त्रका नायक पनि प्रचण्ड नै हुन् होइन।
हजुर
त्यसो भएको कारणले केही कुराहरू त्यहाँ मिलेन।
हजुर,
हामी जनयुद्ध लड्दै आउँदा अथवा जनयुद्धमा देखाएका सपना ती अधुरा थिए, ती सपना पुरा हुन पाएका थिएनन्, प्रचण्ड बिग्रे होइन। समय परिस्थिति अनुसार चाहिँ प्रचण्ड बिग्रे भन्यौँ हामी, त्यो एउटा लाइनमा हामी उभियौँ। तर फेरि अहिले समयले अब समयको माग के भयो त भने फेरि अहिलेको डाइनामिक होइन, मान्छेले भन्ने गर्छन् प्रचण्ड साँच्चीकै खासै डाइनामिक नै रहेछन् भन्ने स्थिति भइसकेपछि यो सारा नेपाली कम्युनिस्ट घटकहरूलाई चाहिँ 16-16वटा कम्युनिस्टहरूलाई चाहिँ एउटा ठाउँमा उभ्याउने भनेको त्यो चान्चुने मान्छे पनि होइन, त्यो चान्चुने खेलाउने कुरा पनि होइन जस्तो लाग्छ। र नेपाली जनताले अपेक्षा गरे अनुसारको यसको चाहिँ पुरा यो नेपाली जनताका समस्याहरूलाई चाहिँ पुरा गर्ने सवालमा प्रचण्ड उभिसकेपछि प्रचण्ड अब ठिकै हुन् भन्ने पनि हुन्छ। त्यसरी प्रचण्ड भन्दा पनि प्रचण्डको विचार अथवा सबै यो घटकहरूको विचार चाहिँ एउटा ठाउँमा मिलिसकेपछि यो हुनु चाहिँ अहिलेको अति उत्तम हो भन्ने लाग्छ मलाई।
त्यसो भए तपाईँले यो भन्दै हुनुहुन्छ कि कम्युनिस्ट पार्टीहरू अब एक ठाउँमा आएर अरू पार्टीहरूका विरुद्ध लड्नुपर्छ भन्दै हुनुहुन्छ?
हो, अब नेपाली कम्युनिस्ट पार्टी मुख्य गरेर विशेष गरेर त हामी बहुमतमा हुँदाखेरि पनि वैज्ञानिक समाजवादी क्रान्तिकै कुरा गऱ्यौँ होइन, समाजवादी क्रान्ति पुरा गर्नुपर्छ भन्ने थियो। अन्तत अहिले फेरि हामी सबै 16वटा कम्युनिस्टहरू चाहिँ एउटा ठाउँमा आइसकेपछि अहिले हामी एउटा समाजवादी क्रान्तिको दिशामा छौँ अथवा त्यो उसमा छौँ। यो क्रान्ति चाहिँ पुरा समाजवादी क्रान्तिलाई चाहिँ पुरा गर्ने भनेको त्यसको नेतृत्व अब नेपाली कम्युनिस्ट बाहेक अरू कोही कम्युनिस्टमा छैन र हुँदा पनि हुँदैन। अन्तत अब भर्खरै चल्दै गरेको नेकपा एमालेको महाधिवेशनबाट पनि त्यो परिणाममुखी नहुने भएको कारणले त्यहाँबाट पनि केही शक्ति नेपाली कम्युनिस्टमा समाहित हुने, त्यो त्यहाँबाट विद्रोह गरेर आउने स्थिति देखिन्छ। यति मात्र होइन, काङ्ग्रेसबाट पनि केही आउँदैछन्। त्यसले गर्दाखेरि साँच्चीकै कम्युनिस्ट पार्टी अब नेपालमा स्थापना हुँदैछ र पार्टी पूर्णतापछि पार्टीले माल्यामवादी सिद्धान्त विचारलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्छ।
तपाईँले यो भनिरहँदा हिजो तपाईँले मञ्चमा बसेर तपाईँले मञ्चमाबाट भाषण दिँदै गर्दाखेरि अब यो संसदीय व्यवस्थाले देशको निकास दिन सक्दैन, त्यसका लागि वैज्ञानिक समाजवाद हो भनेर तपाईँले भनिरहनु भएको थियो नि।
यसो थियो, हामीले संसदीय व्यवस्थाबाट निकास त अहिले पनि म भन्छु, म यहाँ आए पनि संसदीय व्यवस्था जनताको निकास चाहिँ होइन, फेरि समस्या समाधान होइन।
हजुर।
तर अहिलेको तत्कालको अवस्था यो देशलाई बचाउनको निमित्त फेरि यही व्यवस्थामा टेकेर जनताद्वारा 2/3 बहुमत ल्याएर हामी कार्यकारी प्रणालीतिर, जननिर्वाचित कार्यकारी प्रणालीतिर हामी जान्छौँ।
ए अब त्यो यसको निकास चाहिँ तपाईँहरू अब जनतालाई अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भने जस्तो अब यो चाहिँ तपाईँले अब जनताबाट प्रतिनिधित्व हुने गरी जनताबाट निर्वाचित जनप्रतिनिधिमा जाँदै हुनुहुन्छ।
हो, जनप्रतिनिधि मार्फत चाहिँ हामी त्यहाँ जान्छौँ र यसलाई चाहिँ यसका केही गलत बुँदाहरूलाई चाहिँ संशोधन गरेर देशलाई चाहिँ कार्यकारी प्रणालीतिर डोर्याउने छौँ हामी, त्यो डोर्याउँछौँ हामी।
अब यो जस्तो तपाईँलाई अहिले चाहिँ भदौको 23 र 24 गते नेपालमा जेनजी एउटा मुभमेन्ट आन्दोलन चाहिँ भयो, यो आन्दोलनलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो आन्दोलन लामै तयारी थियो। देश सङ्कट अथवा देश विभिन्न किसिमले चाहिँ देश कमजोर हुँदै गइराखेको थियो र अन्ततः यहाँ दलाल पुँजीवाद चाहिँ हाबी भइराखेको थियो होइन। अन्तर्राष्ट्रिय दलाल मार्फत चाहिँ यो राज्य सत्ता सञ्चालित थियो र त्यसैमा विशेष गरेर अमेरिकाले बारम्बार भन्दै आएको एमसिसी एसपिपी लगायतका कुराहरूमा चाहिँ कुरा नमिल्नुको, एमसिसी टेबल टक भए पनि एसपिपीसम्म यसलाई चाहिँ गर्न हुन्न भनेर चाहिँ प्रचण्ड अम्बिएको चाहिँ देखिन्छ। हामी बाहिर उनीहरू त्यति बेला म प्रचण्डको विरोधी भए पनि म प्रचण्डलाई त्यसरी सोलोट चाहिँ गर्थेँ होइन।
हजुर,
काङ्ग्रेससँग हुँदाखेरि पनि उनीहरूले टेबल टक गर्न दिएनन् होइन। त्यो सत्तामा काङ्ग्रेस हुँदा काङ्ग्रेसको पालामा पनि, यता एमालेको पालामा हुँदाखेरि पनि प्रचण्डले त्यो कुरा नमानेकै कारणले अमेरिकाले यहाँ सेना जसरी चाहिँ सजिलै एउटा सम्झौता मार्फत चाहिँ सेना ल्याउने प्लान जुन बनाएको थियो त्यो हुन दिएन। त्यो पछिको चाहिँ यो परिणाम हो।
भनेको मतलब प्रचण्डले चाहिँ सरकार चलाउन सकेनन्, प्रचण्डलाई चाहिँ त्यो यो व्यवस्थाका त्यति बेलाका दलहरूले दिएनन्, त्यसपछि यो आयो भन्दै हुनुहुन्छ।
यसो थियो, प्रचण्डले सत्ता चलाउनु भन्दा पनि यो संसदीय व्यवस्थाभित्रको चाहे प्रचण्ड होस् चाहे होइन केपी चाहे शेरे जोसुकै भए पनि अमेरिकाले कस्तो प्लान बनाइराखेको थियो कि नेपालमा सङ्कट पैदा गर्ने, नेपाललाई चाहिँ एउटा कमजोर देशको रूपमा हिँड्ने र अमेरिकी सेना ल्याएर एउटा क्याम्पको रूपमा नेपाललाई चाहिँ बनाएर युद्ध होइन भूमि, एउटा युद्ध भूमि चाहिँ बनाउने जो प्रयत्न अमेरिकाको थियो त्यो असफल भयो। त्यो असफलताकै चाहिँ परिणाम नेपाली जनताको आक्रोशलाई चाहिँ उसले आफ्नो स्वामित्वमा लियो, उसले चाहिँ आफ्नो फाइदा लिएको कुरा हो। प्रचण्डले त्यो सक्दै नसकेको कुरा थिएन, तर प्रचण्डले त्यो एसपिपी चाहिँ हुन नदिएको कुरा हो।
अब यो देशमा तपाईँले भने जस्तो देशमा भ्रष्टाचार, कालोबजारी, देशमा भइरहेको अनियमितताको विषयमा जेनजी पुस्ताहरू लडे, त्यो खालको एउटा चाहिँ देशमा सुशासन कायम गर्नुपर्छ भन्ने उनीहरूले चाहिँ आवाज उठाए, त तपाईँ त भन्दै हुनुहुन्छ अमेरिकाले चाहिँ जेनजी विद्रोह गरायो भन्दै हुनुहुन्छ हो?
यसो थियो, अमेरिका जस्ता ठुला युरोपले जो पश्चिमा मुलुकहरूले चाहिँ नेपालमाथि एउटा त्यो किसिमको स्कुलिङ दिइयो होइन, त्यो स्कुलिङ कुनै राजनीतिक दलले मान्नेवाला थिएन। कोही ठुलै गलत विचारधाराको राजनीति भए पनि उसले देशप्रति अलिकता चिन्ता चासो माया गर्छ नै। त्यसो भएको कारणले यो कुरा यसरी दिएको थियो कि नेपाललाई चाहिँ सजिलै नेपालका भौतिक संरचनादेखि लिएर नेपालमा सङ्कट लागू गर्ने, त्यो सङ्कट लागू गरिसकेपछि त्यो स्कुलिङ त्यो युवाहरूलाई दिइयो। त्यो लागू भइसकेपछि नेपालमा सजिलै चाहिँ यो के हुन्थ्यो भने नेपालमा सङ्कट लागू भयो भनेर चाहिँ तपाईँको यो होइन संयुक्त राज्यसँग अमेरिकासँग चाहिँ एउटा चाहिँ यो रिपोर्ट जान्थ्यो, नेपालमा यसो यसो भयो, त्यसो भएको खण्डमा फेरि अमेरिकी सेना आउन पाउने अधिकार चाहिँ त्यो छ होइन, त्यो संयुक्त राष्ट्रसङ्घले त्यो बनाएको कुरा छ। कि त चाहिँ अमेरिकी सेना चाहिँ नेपालमा आउने भनेको हवाई उसबाट हो कि चाहिँ होइन सम्झौता मार्फत, त्यो दुइटै कुराबाट असफल भइसकेपछि ऊ यहाँ आउन चाहन्थ्यो र नेपाललाई चाहिँ होइन विकास होइन 50 वर्ष चाहिँ पछि धकेल्ने एउटा युद्धभूमि बनाउने जुन इच्छा चाहना अमेरिकाको थियो त्यो हुन सकेन। पछि त्यसलाई चाहिँ जेनजी आन्दोलनले पनि केही जेनजी सबै खाले सबै जेनजीहरू चाहिँ स्पष्ट यो होइन भ्रष्टाचार होइन भ्रष्टाचार होइन यो कुशासनको विरुद्ध लागेको पनि देखिएन। केही चाहिँ कतैबाट आयो, कोही कतैबाट परिचालित भयो, तर अन्तत गएर जो राष्ट्रको सही एजेन्डासहित उम्रेका जेनजीहरू अहिले हाम्रो साथमा छन्। जेनजीका एजेन्डासहितको पार्टी हाम्रो निर्माण हुँदैछ अथवा पार्टी बन्यो।
नेपाली कम्युनिस्ट पार्टीबाट अब तपाईँले चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ हो?
त्यो चुनाव लड्ने ठाउँमा आइसकेपछि त्यो हेरौँ होइन, त्यही किसिमको तयारी वातावरण मिल्यो भने चुनाव लडेर जनतालाई चाहिँ सेवा दिने भन्ने पनि छ मेरो।
अब यो यति बेला देशको सङ्कट चाहिँ एकदमै देशमा आइरहेको छ, जिल्लामा पनि त्यस्ता खालका समस्याहरू देखिन्छन्। यहाँ चाहिँ सार्वजनिक मञ्चको कुरा छ, यहाँ हरेक कुरा व्यवस्थापन कमजोर, आयोजना अल्पत्र परेका छन्। अब यस्तो बेला चाहिँ जिल्लाका आम जनतालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब पहिलो कुरा यति बेलाको फागुन 21 को निर्वाचनले राजनीतिक क्रान्ति सफल बनाउनेछ होइन, राजनीति स्थायित्व हुनेछ। पहिलो कुरा यो चुनावबाट हामीले अपेक्षा गरेको नेपाली जनताले ठुलो विश्वास गरेर नेपाली कम्युनिस्ट पार्टीलाई जिताउनेछन् र होइन एउटा यो सुशासन कायम गर्ने ठाउँमा लिएर जनताले राख्नेछन्। त्यो राखे बमोजिम हामीले नेपालभित्रको यो भ्रष्टाचार, व्यथिति, कुशासन जुन अहिले त्यो चलिराखेको छ होइन, यो राजनीतिक अस्थिरता, अन्यलता छ, यसलाई चाहिँ साइड लगाउँछौँ हामीले। पहिलो कुरा यो एउटै चाहिँ होइन यसलाई सिद्ध अन्त्य गर्छौँ र हामी एउटा सुशासनको बाटोमा आइसकेपछि राजनीतिक स्थायित्व प्राप्त गरिसकेपछि हामी यहाँका उद्योग कारखाना लगायतका सबै चाहिँ होइन हामीले चाहिँ यहाँ सुचारू गर्ने र नेपाली युवाहरूलाई चाहिँ नेपालमै चाहिँ स्वदेशमै रोजगारको ग्यारेन्टी गर्ने र 80 लाख युवाहरू चाहिँ विदेश गएका युवाहरूलाई पनि नेपालमा एउटा रुचि लाग्दो काम गराएर नेपाल फर्काउने काम हामीले गर्नेछौँ।
अब यो तपाईँले प्रचण्ड बाहेक अरू नेपाली कम्युनिस्ट पार्टीहरूको भविष्य अथवा प्रचण्ड बाहेक युगान्तकारी परिवर्तनकारी कोही अरू देख्नु भएको छ कि छैन?
यो समय अनुसार प्रचण्ड जस्तो चलायमान मान्छे अरू नेपालमा देखिँदैन।
त्यसो भए अब प्रचण्डबाट मात्रै नेपाली जनताले मुक्ति पाउँछन्?
हो, यो अब यो समय यो देखियो अब होइन कि चाहिँ बहुमत हो, यदि हामीले सकेनौँ भने बहुमत हो, बहुमतले पनि पहल लिन सकेन भने बहुमतको पनि काम छैन भन्ने लाग्छ मलाई। कि त समयमा पहल लिन सक्नु पर्थ्यो। यो चाहिँ क्रान्ति भन्ने क्रान्ति भन्ने क्रान्ति भनेर होइन मान्छेको चाहिँ समय बर्बाद चाहिँ गर्नुभन्दा बरु प्रचण्डले बेलैमा युद्ध लडे, पछि आए संसदीय व्यवस्थाभित्र उता गोल हाने उता गोल हाने, अब काहीँ असफल भए, असफलता पछि आज एउटा सफलताको बाटोमा जनताको साथमा प्रचण्ड उभिए।
अहिले तपाईँ त्यो भन्दै हुनुहुन्छ कि मैले अहिलेसम्म विभिन्न पार्टीमा गएँ, मैले मेरो समय खेर फालेँ भन्दै हुनुहुन्छ?
म खासै विभिन्न पार्टीमा त होइन, प्रचण्डबाट अलग भइसकेपछि हामीले कम्तीमा कम्ती 14-15 वर्ष त हामीले क्रान्तिको नाममा समय व्यतीत गऱ्यौँ जस्तो पनि लाग्छ कता कता। फेरि त्यो ठाउँमा गएर केही होइन एउटा पार्टी होइन बचाउने त गऱ्यौँ होला, तर 14-15 वर्षसम्मको समयलाई चाहिँ सही ढङ्गले न त पार्टी क्रान्तिलाई चाहिँ एउटा परिणाममुखी बनाउन सक्यौँ, न त चाहिँ हामी होइन एउटा कुनै ठाउँमा आफ्नो समयलाई चाहिँ बचाउन सक्यौँ।
हजुर
त्यो एउटा अनुभव हुने भइहाल्यो। त्यो नभइसकेपछि अझै चाहिँ 15-20 वर्ष लाग्छ अथवा लाग्ने स्थिति देखियो।
हजुर।
या त अर्को कुरा के हो भने अहिलेको निर्वाचनपछि हामीलाई 2/3 बहुमतसहित जनताले प्राप्त गराइन माथि पठाउँदा पनि हामी व्यवस्था जनता बेखबर होइन जनतादेखि टाढा भयौँ भने यो वृद्धो फेरि छोटिन्छ, त्यहाँ आउने होइन जो कोहीले पनि सडक आन्दोलन गरेर चाहिँ आउन हाबी हुनसक्छ। तर हामीले चाहिँ त्यो सुशासनको दिशातिर अथवा समाजवादी दिशातिर देशलाई चाहिँ लग्यौँ भने यो अब आन्दोलन क्रान्ति त अब कहिले सिद्धिँदैन, सिद्धिने कुरा पनि हुँदैन र त्यो अलि लामो हुन्छ, 25-30 वर्ष 50 वर्षपछि जान्छ।
अब तपाईँसँग कुराकानीको अन्त्यमा जस्तो अब यो देशको सङ्कटलाई टार्नका लागि अब नेपाली कम्युनिस्ट पार्टीहरूको केही रणनीति बनाएको छ?
हो, यो अब यो पक्कै छ, निश्चय पनि यो देशको सङ्कटलाई चाहिँ टार्ने नेपाली कम्युनिस्ट पार्टीको एउटा रणनीति बन्छ, त्यो अनुसार पार्टी अगाडि बढ्छ, त्योसँगै जनताहरूलाई चाहिँ एउटा सुशासनको दिशातिर हामी लग्छौँ।
समय संवादको लागि धेरै धन्यवाद हजुरलाई।
ल हस्, धन्यवाद।